तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। Good afternoon, baby. Afternoon, baby.
आयो नयाँ कान्छु प्याक जम्मा रु 25मा।
नमस्कार, गुड मर्निङ नेपालमा स्वागत छ। म श्रद्धा अर्याल उपस्थित भइसकेको छु। यहाँहरूको शुभ दिनको कामनासहित हरेक दिन बिहान गुड मर्निङ नेपाल लिएर उपस्थित हुने गर्छौँ। नेपालको न्यायालय आम जनताले महसुस गर्ने गरी विकृत तहमा पुगेको अहिले कोही कसैमा लुक्न सकेको छैन। नेपाल बार एसोसिएसन न्यायालय सुधार र प्रधान न्यायाधीशलाई पदबाट हटाउन माग राखेर महिनौदेखि चरणबद्ध आन्दोलनमा छ। यस्तो अवस्थामा बारको 26औं निर्वाचनबाट अध्यक्षमा गोपाल कृष्ण घिमिरेसहित उहाँको प्यानललाई विजयी भएको छ। सम्भवतः इतिहासकै जटिल वा संवेदनशील रहेको न्याय क्षेत्रलाई नवनिर्वाचित बार पदाधिकारीले कसरी अगाडि बढाउलान् त? अबको प्राथमिकता, योजना र नीति के छन् र आम जनताले यो नेतृत्वबाट न्याय क्षेत्रमा कति सुधारको महसुस गर्न सक्लान्? यिनै विषयमा केन्द्रित रहेर आज हामी नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग कुराकानी गर्दैछौँ। गोपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
बधाई छ सबैभन्दा पहिले यहाँलाई।
धन्यवाद, धेरै धन्यवाद।
अब यहाँ निर्वाचित भएसँगै अबको यहाँको प्राथमिकता के हुनेछ?
तपाईँले भनि नै हाल्नुभयो, वास्तवमा महिनौदेखि नेपाल बार एसोसिएसन एउटा चरणबद्ध अभियान आन्दोलन त्यसमा छ। त्यसको कारण पनि यहाँहरूलाई प्रश्न छ। वास्तवमा न्यायालयमाथि यति ठुलो आरोप इतिहासमा कहिले पनि लागेको थिएन, त्यो आरोप अहिले लागेको छ। त्यसको कारण के भने एउटा प्रतिवेदन आयो, न्यायालयभित्रैबाट गठित एउटा समिति, मान्य न्यायाधीश सर्वोच्च अदालतकै मान्य न्यायाधीश हरिकृष्ण कार्की र मान्य न्यायाधीश प्रकाश राउत र नेपाल बार एसोसिएसन समेत भएको समितिले एउटा प्रतिवेदन दियो कि न्यायालयभित्र भ्रष्टाचार छ, विसङ्गति छ, विकृति छ अनि बिचौलियाहरू पनि छन् भन्ने एउटा प्रतिवेदन दियो। त्यो पछि वास्तवमा प्रधान न्यायाधीशको जुन क्रियाकलापलाई लिएर नेपाल बार एसोसिएसन आन्दोलनमा उत्र्यो। अब अहिले कस्तो अवस्था छ भने चुनौतीपूर्ण, तपाईँले भन्नुभयो इतिहासकै सबैभन्दा चुनौतीपूर्ण मोडमा हामी इलेक्टेड
एकदमै, किनभने यो वर्षभरि नै न्यायालय त विवादित नै बनिरह्यो।
विवादितै बनिरह्यो। न्यायालय विवादित भन्दा पनि न्यायकर्मीहरूको क्रियाकलापको कारणले गर्दाखेरि न्यायालय विवादमा तानियो। अब नेपाल बार एसोसिएसन एउटा चाहिँ पहरेदार हो, स्वतन्त्र न्यायपालिकाकै पहरेदार हो। यसरी त नेपाल बार एसोसिएसन लोकतन्त्रकै पहरेदार हो। हाम्रो जुन संविधान छ, संविधानको पहरेदारी पनि हाम्रो एजेन्डा हो भने न्यायालयको पहरेदारी त हाम्रो प्राथमिक कर्तव्य हो। त्यो प्राथमिक कर्तव्यका लागि हामी नेपाल बार एसोसिएसनमा इलेक्टेड भएका छौँ र हाम्रो एजेन्डा पनि यही थियो। श्रद्धाजी, हामीले देशभरिका कानुन व्यवसायीहरू माझ गएर हाम्रा एजेन्डाहरू प्रष्ट रूपमा राख्यौँ कि हामी के का लागि आउँदैछौँ त भन्दाखेरि अब न्यायालयको यो अवस्था भनिन्छ नि एउटा लिमिटेसन, यो लिमिटेसनको सबैभन्दा अप्टिमम बिन्दु हो अहिले। यो न्यायालय सुधार अब नगरी नहुने अवस्थामा छ। यो न्यायालय सुधारको एजेन्डाभन्दा बाहिर जान सक्ने नेपाल बार एसोसिएसनको अवस्था छैन। त्यस कारणले गर्दाखेरि हाम्रो प्राथमिक मुद्दा त यही नै हो। तपाईँले मलाई प्राथमिकता सोध्नु भएको थियो नि, थुप्रै मुद्दाहरू छन् हामीसँग। न्यू कमर लयरहरूले आशा गर्नुभएको छ के कारणले हामीलाई भोट हाल्ने भन्दाखेरि कमसेकम पैसा कमाएर खल्तीमा हालिदिने होइन, तर कम्तीमा पनि यो क्षेत्र, यो व्यावसायिक क्षेत्र जसले अहिलेको भर्खरै पढे लेखेर आएका एकदम यो लिगल एजुकेसन भनौँ न, राम्रो लिगल एजुकेसन प्राप्त गरेर आएका युवा कानुन व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी नेपाल बस्नुहोस् भनेर भन्ने हामीले हाम्रो दायित्व छ, उहाँहरूप्रतिको हाम्रो दायित्व छ, युवा जेनेरेसनप्रतिको हाम्रो दायित्व छ। हामीले त पुल बन्नुपर्नेछ, पुरानो जेनेरेसन र नयाँ जेनेरेसनको बिचको ब्रिजिङ गर्नुपर्ने अवस्था छ। त्यो पुल बन्न सकेनौँ भने उहाँहरूले हामीलाई विश्वास किन गर्ने? त्यो एउटा चुनौतीपूर्ण अवस्था अर्को छ भने
जुन चलिरहेको आन्दोलन छ प्रधान न्यायाधीश विरुद्ध, यो चाहिँ यहाँहरूले कन्टिन्यू गर्नु चाहिँ गर्नुहुन्न? अब
होइन, हामी आन्दोलनको स्वरूप कस्तो हुने भन्ने विषयमा हामी तुरुन्तै एउटा चाहिँ नेपाल बार एसोसिएसनका हाम्रा जुन 90वटा युनिट छन् त्यो युनिटका अध्यक्ष र सचिवलाई उहाँहरूको बारमा छलफल गरेर काठमाडौँ बोलाउँछौँ। अब सबै बारमा जान सक्ने सम्भावना छैन, एउटा सेन्टरमा बोलाउँछौँ र उहाँहरूसँग हामी छलफल गर्छौँ। हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ, अग्रज वरिष्ठ अधिवक्ताज्यूहरू, उहाँहरू समेतलाई पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व महासचिवहरू हुनुहुन्छ। नेपाल बार एसोसिएसन भनेको हामी 25 जना मात्रै होइन, यो कार्यसमिति मात्रै नेपाल बार एसोसिएसन होइन, हामी एउटा परिषदका सदस्यहरू हुनुहुन्छ। हामी सल्लाहकारहरू र त्यो युनिटका प्रतिनिधिहरू जो अध्यक्ष र सचिव हुनुहुन्छ उहाँहरूलाई बोलाएर एउटा छलफल चलाउँछौँ। तुरुन्तै हामीले 3 गते हाम्रो टेकओभर हुन्छ, हामी कार्यभार सम्हाल्छौँ। त्यसपछि उहाँहरूलाई बोलाएर हामी सोध्छौँ, अनरसिप चाहियो कि सबैको अनरसिप सहितको हामीलाई चाहिँ के गर्ने भनेर एउटा नीति तय गर्छौँ हामी। अनि त्यसपछि हामी अगाडि बढ्छौँ। आन्दोलन रोकिने भन्ने त प्रश्नै भएन नि, भ्रष्टाचार विरोधी आन्दोलन पनि रोक्न मिल्छ र? त्यसैले
न्यायालयलाई पनि अब अहिले भ्रष्टाचारको निकै आरोप लाग्ने गरेको छ नि,
न्यायालयलाई भन्दा पनि न्यायालयमा काम गर्ने व्यक्तिहरू हो, न्याय क्षेत्रमा त्यो लागेको छ।
न्याय क्षेत्रमा लाग्नेहरूलाई
त्यसैले गर्दाखेरि मैले के भनेको भने हाम्रो उद्देश्य भनेको चाहिँ कोही पनि व्यक्ति जस्तो राज्यले प्रोभाइड गरेको, राज्यले प्रदान गरेको लिमिटेड जुन चाहिँ तलब सुविधा मान छ नि, त्यो तलब सुविधामा बसेर म काम गर्छु भन्ने सोचाइका साथ न्यायालयमा आउनुपर्ने भन्ने हाम्रो उद्देश्य हो। न्यायालयमा कोही पनि व्यक्ति होइन म त्यहाँ गएर पैसा कमाउँछु भन्ने उद्देश्यले आउन खोजेको छ भने ऊ नआओस् भन्ने हाम्रो उद्देश्य हो नेपाल बार एसोसिएसनको। किनभने ठुलो आरोप लाग्यो, अब स्वतन्त्र न्यायपालिका भन्ने अनि बाहिर छताछुल्ल के, छताछुल्ल रूपमा के देखिने त भन्दाखेरि हरेक मान्छे न्यायालय भनेको त भ्रष्टाचारको अड्डा हो भनेर भन्न थाल्यो भने अनि श्रद्धाजी हामी एकदम वास्तवमा न्यायकर्मी भन्ने बित्तिकै त किन हामी इङ्ग्लिसमा my lord, नेपालीमा श्रीमान भनेर टाउको झुकाउँछौँ?
यो त सम्मान गर्ने ठाउँ हो नि, काहीँ न्याय नपाएपछि जाने ठाउँै त्यही हो।
हो, न्याय नपाएपछि जाने ठाउँ हो, न्यायमूर्ति हो नि उहाँहरू त, भगवान्कै स्वरूप हो भनेर भनियो। वास्तवमा त्यस्तै ऋषिमन भएको न्यायाधीश हामीले चाहेको हो, उहाँहरूलाई सम्मान गर्न पाइयोस् भन्ने हो। नेपाल बार एसोसिएसनको उद्देश्य पनि यही हो श्रद्धाजी। त्यसैले गर्दाखेरि हाम्रो आन्दोलन या अभियान भनिन्छ नि यसलाई, यो अभियान रोकिने त प्रश्न नै भएन। यसको स्वरूप चाहिँ हामी तय गर्छौँ, सबै बारहरूसँग सोधेर, बार युनिटहरूसँग सोधेर, उहाँहरूको राय सल्लाह लिएर। अहिले मैले फ्याट्ट यो स्वरूप आउँछ भनेर भनिहाल्नु हुँदैन, त्यो त्यस्तो स्वरूप एउटा बन्नेछ र यो त कन्टिन्यू रहन्छ।
यो जुन न्यायाधीश नियुक्तिको प्रक्रियामा जुन दलीय भागबन्डा छ अहिले, यो दलीय भागबन्डाले कतै न्याय निरूपणमा समस्याहरू आइरहेका हुन्?
त्यो पनि आरोप लागेको छ, त्यो पनि आरोप लागेको छ। वास्तवमा व्यवस्था त दलीय व्यवस्था हो, व्यक्ति विचारशील छ, व्यक्ति विचारशील हुनु चाहिँ अपराध होइन। तर प्रश्न के हो भने तपाईँले बोकेको विचारलाई बोक्ने मानिस नै सिधै गएर न्यायालयमा बसोस् या न्यायकर्मीको रूपमा जाओस् भनेर चाहिँ भन्न थालियो भने त्यो चाहिँ गलत हो। निर्दलीय बनाउन खोजेको होइन, फेरि यसो भन्दैमा निर्दलीय बनाउन खोजेको हो त त्यो पनि होइन। विवेकयुक्त मानिस, त्यो चाहे कुनै विचार राख्ने मानिस आउन सक्दछ निश्चय पनि। तर अब सिधै पार्टीको इन्क्रोच हुन थाल्यो भन्ने जुन चाहिँ एउटा आरोप छ नि, अहिले पार्टीको इन्क्रोच हुन थाल्यो न्यायालय न्यायिक क्षेत्रमा, न्यायाधीश नियुक्तिमा चाहिँ भागबन्डा हुन थाल्यो, यो पार्टीहरूको भागबन्डा हुन थाल्यो, राजनीतिक मानिसहरूको चाहिँ भागबन्डा हुन थाल्यो भन्ने जुन आरोप छ, त्यो आरोपमा चाहिँ हामी गम्भीर छौँ। वास्तवमा त्यो आरोप लाग्नु हुँदैन। अब आरोप लागेको अवस्था छ भने त विचार त पुर्याउनु पर्यो, न्याय परिषदले विचार पुर्याउनु पर्यो। हामीसँग न्याय परिषद छ नि, न्याय परिषद ऐन अन्तर्गतको न्याय परिषदका अध्यक्ष लगायतका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले विचार पुर्याउनु पर्यो कि यो किन यो आरोप लाग्ने गरिरहेछ त। आरोप त लाग्यो नि, न्यायाधीश नियुक्तिको विगतमा भएका केही प्रक्रियाहरू छन्, न्यायाधीश नियुक्तिको प्रक्रियाले गर्दाखेरि चाहिँ हामीलाई आरोप लागेको हो, यो न्याय परिषदलाई आरोप लागेको हो भने यो विषय गम्भीर छ, यो विषयलाई पनि विचार पुर्याउनुपर्छ। सिधै पार्टीको भनियो, पार्टीको झन्डा बोकेका मानिसहरू आए भन्ने पनि आरोप लाग्यो, त्यो चाहिँ हुनु भएन, निश्चय पनि त्यो हुनु भएन।
यहाँको कार्यकालमा यहाँले त्यो सुधार गर्नुहुनेछ।
सुधार निश्चय पनि, सुधार भनेको के भने सदाजी, हामीले कोसिस गर्ने हो, हामी लागिराख्छौँ। हामीले हेर्नुहोस्, यो एकै दिनमा न्यूनीकरण भएर समाप्त हुने पनि होइन। जुन विकृति छ नि, विकृति भनेको कस्तो हुन्छ भने त्यो एकै दिनमा भ्रष्टाचार समाप्त हुन्छ त हुँदैन, त्यो हामीलाई पनि हेक्का छ त्यो कुरामा। तर के छ भने न्यूनीकरण त गर्दै जान सकिन्छ नि। न्यूनीकरण भनेको मैले अघि भने नि, जस्तो अब के गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि हामी छलफल चलाउँछौँ। हामीले अब कानुन व्यवसायी कानुन व्यवसायी बिचमा पनि छलफल चलाउँछौँ, कानुन व्यवसायी र न्यायकर्मीहरूको बिचमा पनि छलफल हुन्छ। नेपाल बार एसोसिएसनले अब यो छलफल चलाउनु पर्दछ, छलफल चलाएर भन्नु पर्यो कि यस्ता आरोपहरू लाग्ने गरे कि हामीले चाहेको यही हो, अनि त्यसपछि आन्दोलनको स्वरूप पनि, आन्दोलन पनि रोकिँदैन। यो सबै कुराबाट जब हामी अगाडि बढिरहेको छौँ त्यसपछि त बाध्यता छ नि, कुनै व्यक्तिले 3 वर्षमा, जस्तो अब हाम्रो कार्यकाल 3 वर्ष हो, 3 वर्षपछि म भ्रष्टाचार गर्छु भनेर न्यायालयतिर छिर्न नसक्ने अवस्था बनाउन सकियो भने त त्यो त ठुलो उपलब्धि भएन र। अनि त्यसपछि भित्र भएको जुन यो चाहिँ विकृति छ नि, बिचौलियाहरूको बिगबिगी छ भनेर भनिएको छ, त्यसलाई कम गर्दै जान सकियो भने त त्यो धेरै ठुलो विषय हुन्छ र मलाई लाग्छ हाम्रो उपलब्धि पनि त्यही हुन्छ भन्ने ठान्दछु म।
हुन्छ, यहाँसँग कुराकानीलाई कन्टिन्यू गर्नेछौँ। अहिले भने बेला भएको छ ब्रेकको।
आयो नयाँ कान्छु प्याक जम्मारु 25मा।
ब्रेकपछि गुड मर्निङ नेपालमा पुनः स्वागत छ। आज हामीले नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग न्यायालयका विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ गोपालजी।
धन्यवाद सर।
यो न्यायालयलाई चाहिँ हाम्रो सेटिङ गर्ने थलो भयो भनिन्छ नि आजकल,
त्यही हो, अघि त्यस्तो छैन, हेर्नु सबै कुरा त्यस्तो हुँदैन।
के सेटिङमा चलेको त न्यायालय?
तर के छ भने यो नराम्रो कुरा छ नि श्रद्धाजी, नराम्रो कुरा थोरै भयो भने धेरै छिटो फैलिँदो रहेछ, राम्रो कुरा धेरै हुँदाखेरि पनि कम छिटो फैलिन्छ नि। त्यस्तै गरेर सेटिङको आरोप छ, त्यो सेटिङको आरोप हामी इन्कार गर्न सक्दैनौँ। त्यो के भयो भने प्रतिवेदनबाटै भनियो कि सेटिङ हुन्छ र त्यो बिचौलियाहरूले गर्छन् भन्ने कुरा आरोप लाग्यो। आरोप त लाग्यो नि त, यो हामीले भनेको या नेपाल बार एसोसिएसनले मात्रै भनेको होइन, या तपाईँहरूले मात्रै लगाएको आरोप पनि होइन, यो त न्यायालयको आफ्नै प्रतिवेदनले भनेको हुनाले सेटिङ त रहेछ भन्ने कुरा मान्नु पर्यो। त्यसैले के हो भने स्वच्छ न्यायकर्मीहरू हुनुहुन्छ, असाध्यै राम्रो फैसला गरेका, नेपालको न्यायिक इतिहासमा यति राम्रो हाम्रो ग्लोरियस पास्ट भन्छौँ हामी, हामीसँग एकदम ठुल्ठुला मुद्दाहरूका न्याय गरेका, फैसला गरेका उदाहरणहरू छन्, हाम्रा न्यायकर्मीहरू हुनुहुन्छ, जसको नाम लिँदैमा हामीलाई टाउको झुक्छ, त्यस्तो अवस्था छ।
हजुर
तर के छ भने यो अहिले जुन आरोप लागेको छ, यो आरोपमा चाहिँ सेटिङमा न्यायालय चलेको छ, सबै मुद्दाहरू सेटिङमा फैसला हुने गर्दछन् भन्ने कुराले चाहिँ वास्तवमा यो लाजमर्दो अवस्था चाहिँ अहिले जुन आरोप लागेको छ त्यसबाट देखिन्छ।
हजुर।
त्यसैले गर्दाखेरि नै हो हाम्रो आन्दोलन चलेको नै कारण त्यही हो नि त। नेपाल बार एसोसिएसन भनेको त अब पहरेदार भन्ने केही पनि कुरा नगरिकन बस्ने गर्नु त मिलेन। अब हामी नेतृत्वमा आएका छौँ,
तपाईँहरूको यो निर्वाचनमा नै सत्तारूढ र प्रतिपक्षी भनेर प्यानल नै बनाएर तपाईँहरू लड्नुभयो, तपाईँहरू स्वतन्त्र रूपमा उठ्न सक्ने ठाउँ थिएन?
होइन यस्तो हो, सत्तारूढ होइन। सत्तारूढ किन होइन भने यो हामीले कस्तो भने कानुन व्यवसायको क्षेत्रमा पेसागत वैचारिक सङ्गठनहरू छन्, पेसागत वैचारिक सङ्गठनहरू एकाकार भएको हो। नेपाल बार एसोसिएसनमा सबै एउटै व्यक्तिहरू जितेर जाँदैन नि, हामी पहिले बार बनाएर गयौँ, त्यस्तो गरेको हो। उहाँहरू पनि जस्तो हामीसँग जो प्रतिस्पर्धामा हुनुहुन्थ्यो उहाँहरू पनि त्यसरी नै जानुभयो। अब रहेको कुरा के त भन्दाखेरि हामी आयौँ, आइसकेपछि अब त 19 गतेबाट हाम्रो सबै कुरा समाप्त भयो। अब उहाँहरूको समेत कोअपरेसनमा जस्तो जसले कम मत पाउनुभयो, म त पराजित भन्ने शब्द पनि प्रयोग गर्न चाहन्न, जसले कम मत पाउनुभयो उहाँहरूलाई पनि साथ लिएर हामी चाहिँ बार सञ्चालन गर्छौँ। किनभने हाम्रो उद्देश्य त एउटै हो नि, बारलाई न्यायपालिकालाई स्वच्छ गर्ने, स्वतन्त्रतापूर्वक न्यायपालिका सञ्चालन हुनुपर्दछ र डिग्निफाइड हुनुपर्छ, एउटा सक्षम न्यायकर्मीले न्यायपालिका हाँक्नुपर्दछ भन्ने हाम्रो उद्देश्य जब एउटै छ भने अब हामीले त सबैको साथ लिएर बार चलाउनुपर्छ। किनभने मैले अघि पनि भने नि, बार भनेको 25 जनाको कार्य समिति मात्रै बार होइन, नेपाल बार एसोसिएसन त्यो मात्रै होइन। त्यसैले गर्दाखेरि सबैलाई लिएर हामी अगाडि बढ्छौँ। एउटा अर्को कुरा, यो जुन आरोप लागेको छ यसलाई कम गर्नको लागि निरन्तर काम गर्छौँ। अर्को, र मैले अघि पनि भने तपाईँलाई कि हामीले कानुन व्यवसायिक क्षेत्र भनेको चाहिँ एउटा मर्यादित क्षेत्र हो भनेर बनाउनु पनि पर्नेछ। छ, यो मर्यादित क्षेत्र छ, तर यसका के अरू अरू कारणहरू हुन सक्छन् त जसले यसको खस्केको भनौँ न, आजकल जुन आरोप लाग्ने गरेको छ त्यो खस्केको मर्यादालाई फेरि पुनर्जीवित गर्छ र अरू डिग्निफाइड गराउँछ भन्ने विषयमा हामीले काम गर्नुपर्नेछ।
युवा पुस्ताहरूको आकर्षण बढिरहेको छ अहिले यो कानुनको क्षेत्रमा, यहाँहरूको अनुभव कस्तो छ र उनीहरूलाई अझ यही क्षेत्रमा आउनको लागि के के गर्न सकिन्छ जस्तो लाग्छ?
ठ्याक्कै तपाईँले मैले भन्न खोजेकै कुरा भन्नुभयो कि वास्तवमा युवा पुस्ताको यत्रो ठुलो आकर्षण छ, कानुनी शिक्षामा पनि छ, कानुन व्यवसाय क्षेत्रमा पनि छ भने हामीलाई डर के छ भने उनीहरू ब्रेन ड्रेन भन्छ नि, युथ ड्रेन, कहीँ बगेर विदेश नजाउन् भन्ने डर छ। त्यसका लागि हामीले उहाँहरूलाई कार्यक्रम दिन सक्नुपर्छ, कार्यक्रम दिएर यो पेसासँग जोड्नुपर्छ। जोड्दाखेरि नै सुरुमै उसलाई चाहिँ न्यायालयमा त सेटिङ हुँदो रहेछ, भ्रष्टाचार हुँदो रहेछ भन्ने भयो भने त नेपाल बस्दैन। त्यो कुरा त हट्नु पऱ्यो नि। कम्तीमा पनि हाम्रो कोसिस उहाँहरूलाई जोडेर, नयाँ पुस्तालाई पुरानो पुस्तासँग जोडेर तपाईँहरूलाई भरोसा हुन सक्ने ठाउँ छ यो नेपालको न्यायालय क्षेत्र। अब हेर्नुहोस्, हामीसँग मल्टिपल अवसरहरू छन्। वास्तवमा हाम्रो चाहना भनेको चाहिँ प्रत्येक स्टेप कानुनको स्टेप चलोस् भन्ने हो। राज्यको प्रत्येक ठाउँमा कानुनको स्टेप चल्नुपर्छ भन्ने हो। त्यो गर्न सकियो भने त जबको पनि कमी छैन। लिगल जुन यो जब हुन्छ नि, यो जब पनि कमी छैन एकातर्फ भने अर्कोतर्फ पेसा पनि एकदम फस्टाउन सक्ने अवस्था छ। कानुनी बाटोबाटै जब यो पेसाले मर्यादित ढङ्गबाट अगाडि बढ्न सकिन्छ भने गैर कानुनी बाटोतर्फ किन उन्मुख हुने? त्यसकारण यो कस्तो भयो भने अहिले इतिहासकै यो यस्तो मोडमा हामी छौँ जहाँ सबैभन्दा सर्वाधिक कुरा उठ्यो न्यायालयको विषयमा भने यो विषय त अब अन्त्य हुनु पर्यो नि त। यसको एउटा रिजनेबल एक्जिट भन्छ नि, त्यो एक्जिट आवश्यक छ। अब एकातर्फ कस्तो लागिरह होला, हामीलाई पनि घोच्छ यो कुराले कि जहाँ जुन स्टुडियोमा गयो या जहाँ जुन सञ्चारकर्मीकोमा गयो उहाँहरूले यही कुरा उठाइरहँदाखेरि होइन, भ्रष्टाचार छ न्यायालयमा भनेर भनिरहँदाखेरि एउटा स्वच्छ न्यायकर्मीलाई कस्तो लागिरह होला, हामीलाई कस्तो लागिरहेछ होला, जो हामी कानुनकर्मी छौँ, जसले न्यायको लागि सघाउँछौँ, न्याय सम्पादनको हामी सहयोगी हो नि भने हामीलाई पनि कस्तो लागिरह होला। निश्चय पनि
यो वर्षभरि नै अब कति कामहरू त पेन्डिङ पनि भए,
कति कामहरू पेन्डिङ भएर आरोप, दैनिक आरोप खेप्नु परेको अवस्था छ। अनि कोही पनि स्वच्छ न्यायकर्मी यो चाहँदैन, त्यो आरोप कानुन व्यवसायतर्फ पनि लागेको छ भने अब हाम्रो एक दुईजना कोही बिचौलिया छन् होला, त्यसको कारणले के सिङ्गो न्याय के कानुन व्यवसाय क्षेत्र बदनाम हुने त त्यो होइन नि, त्यो हुन दिनु हुँदैन। नेपाल बार एसोसिएसन त्यसमा प्रतिबद्ध छ। हामी त्यसका खिलाफमा, त्यसको विरुद्धमा हामी काम गर्छौँ।
अन्त अन्तमा आएका छौँ हामी। अब यहाँको प्रमुख प्राथमिकता के के हुन्छ, म यो यो काम गरेर सुधार गर्छु भन्ने चाहिँ के छ यहाँको?
होइन, पहिलो त यसको मैले अघि पनि तपाईँलाई भने एउटा रिजनेबल एक्जिट जरुरी छ। यो आन्दोलन हामी जुन सञ्चालन गरिराखेका छौँ त्यसमा केही महत्त्वपूर्ण कुराहरूको, जस्तो यो प्रतिवेदनले जुन सुझाव दिएको छ नि, त्यो हाम्रो गन्तव्य हो। अर्को हाम्रो भर्खरै नेपाल बार एसोसिएसनको 15औं राष्ट्रिय सम्मेलन भयो, त्यसले महत्त्वपूर्ण केही सुझावहरू दिएको छ यहीसँग सम्बन्धित भएर त्यसको कुरा र लिगल एजुकेसनलाई, विशेष गरी यो लिगल एजुकेसनलाई प्राथमिकता दिँदै यो व्यवसायसँग लिगल एजुकेसन जोडेर अब क्यापासिटी बिल्डिङको पनि कुरा गर्नुपर्नेछ हामीले भने नेपाल बार एसोसिएसन अलि खुम्चियो, विदेश स्थित बार एसोसिएसनहरूसँग हाम्रो चाहिँ अप्रोच कम भयो भनिएको छ। अब हामीले नेपाल बार एसोसिएसनलाई विदेश स्थित बार एसोसिएसनहरूसँग पनि एक्सप्लोर गर्नुपर्ने आवश्यकता छ। यी 3-4वटा 5वटा बुँदा हाम्रा चाहिँ प्रमुख प्राथमिकता पर्नेछन् र क्यापासिटी बिल्डिङ भनिन्छ नि, कुनै पनि तहको कानुन व्यवसायलाई ट्रेनिङ जरुरी हुन्छ, चाहे त्यो करियरको जुनसुकै क्षणमा पुगेको होस्। वरिष्ठतम वरिष्ठ अधिवक्ता हुँदाखेरि पनि उहाँहरूलाई पनि ट्रेनिङको आवश्यकता पर्दछ। अब ट्रेनिङको कुरामा चाहिँ हामीले यो लयर्स एकाडेमीको परिकल्पना गरेका छौँ। त्यो लयर्स एकाडेमीको चाहिँ स्थापना गर्नुपर्ने आवश्यकता छ। त्यो विषयमा पनि हामी काम गर्नेछौँ। र यसरी एउटा हामीले सोचेको चाहिँ आज के छ भने एउटा सुनौलो कानुन व्यवसायिक क्षेत्र, यो टर्निङ पोइन्ट मैले भने इतिहासको अब जाँदाखेरि चाहिँ आगामी दिनमा चाहिँ यो अहिलेको बार भनेको ठ्याक्कै क्रस रोडमा छ। यो क्रस रोडबाट अब हामीले राम्रा दिनहरू आए है भनेर देखाउनु पर्ने छ। यो 3 वर्षको बिचमा न्यायालयलाई पनि सम्मानित गर्नुपर्ने आवश्यकता छ। न्यायालयलाई चुनौती पनि छ, ठुलो चुनौतीका साथ आएका छौँ श्रद्धाजी, हामीलाई हेक्का छ यो कुराको।
चुनौती पनि छ यहाँहरूको लागि। हस्, यहाँको आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद श्रद्धाजी, धेरै धेरै धन्यवाद।
आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। आज हामीले स्टुडियोमा निम्ति आएका थियौँ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग न्यायालयका विषयमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।